नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। न्यायाधीश सिफारिस फिर्ता पठाउने सभामुखको निर्णय त्रुटिपूर्ण रहेको सर्वोच्चको ठहर। संसदीय सुनवाई प्रक्रिया गर्न गराउन आदेश, सिफारिसलाई आफूले अस्वीकार नगरेको सभामुखको भनाई। कंग्रेसको 13औं महाधिवेशनमा नयाँ नेतृत्वका लागि भएको निर्वाचनको अन्तिम नतिजा सार्वजनिक। सभापतिदेखि केन्द्रीय सदस्यमा नेपाल विद्यार्थी संघका अधिकांश पूर्व अध्यक्ष विजयी। ओयल निगमले इन्धनको आपूर्तिमा सुधार आएको बताए पनि समस्या अझै उस्तै, साना तथा मझौला व्यवसायी डिजेल नपाएर हैरान। पुनर्निर्माण प्राधिकरणमा कर्मचारी अभाव, काम अघि बढाउन समस्या। राजनीतिक सहमति जुटेपछि सिंगटीका भूकम्प पीडितहरूले आजबाट अनुदान रकम पाउँदै। र आईसीसी विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्धको खेलका लागि नेपाली टिमको छनौट प्रतियोगिता सुरु। क्यानको विवादपछि प्रशिक्षक र खेलाडीले नै गरे छनौट प्रतियोगिता।
सर्वोच्च अदालतले न्यायाधीश सिफारिस फिर्ता पठाउने सभामुख ओन्सरी घरती मगरको कदमलाई त्रुटिपूर्ण भनेको छ। सभामुखको कदम विरुद्ध दायर रिटमा आज सुनवाई गर्दै सर्वोच्चले न्याय परिषदको सिफारिस कार्यान्वयन गर्न गराउन आदेश दिएको हो। सर्वोच्चले न्यायाधीश सिफारिस गर्ने निर्णयमा प्रतिकूल असर पर्ने गरी कुनै काम कारवाही नगर्न र सिफारिस भएका व्यक्तिहरूको संसदीय सुनवाई संविधान बमोजिम गर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चले न्याय परिषदमा 3 जना सदस्य रहनुलाई गणपूरक संख्या भएको ठहर समेत गरेको छ। 5 सदस्यीय परिषदमा हाल 3 जना मात्र छन्। सभामुख घरतीले न्याय परिषदमा अपूर्ण रहेको समेत कारण देखाउँदै सिफारिस पत्र परिषदमै फिर्ता पठाउनु भएको थियो। सर्वोच्च अदालतले आफ्नो आदेशमा संसदीय सुनवाई समिति नरहेको अवस्थाबारे सुनवाई समिति गठन गर्ने कुरा व्यवस्थापिका संसद र सभामुख समेतको भएको स्पष्ट पारेको छ। आदेशमा सभामुखले आफूलाई प्राप्त कुन अधिकार प्रयोग गरेर पत्र फिर्ता पठाएको भन्ने समेत उल्लेख नभएको जनाइएको छ। सभामुख घरतीको कदम विरुद्ध अधिवक्ता ज्योति बानियाले रिट दायर गर्नुभएको थियो। न्यायाधीश जगदीश शर्मा पौडेलको एकल इजलासले आज सभामुखको कदम नेपालको संविधान र प्रचलित कानून नरहेको ठहर गरेको छ। यसअघि आजै सभामुख ओन्सरी घरतीले न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिसलाई आफूले अस्वीकार नगरेको भन्दै प्रक्रियामा लगेर टुङ्गो लगाउने बताउनु भएको थियो। सभामुख घरतीले आज पत्रकार सम्मेलन गरी संसदीय सुनवाई समिति गठन हुन नसकेका कारण न्याय परिषदको सिफारिस अघि बढाउन नसक्ने जानकारी दिने उद्देश्यले मात्र आफूले परिषदको पत्र फिर्ता गरेको स्पष्टीकरण दिनुभयो। उहाँले न्याय परिषदबाट पुनः सिफारिस भए पठाए प्रक्रिया अघि बढ्ने पनि उल्लेख गर्नुभएको छ।
आखिर सुनवाई समिति नभएपछि हामीले यहाँ पत्र राखिराखेर झन् अब अन्यल सिर्जना गर्नुभन्दा न्याय परिषदमै यो पत्र रहिराख्यो भने पनि के हुन्छ र त? त्यहाँ रहनु र यहाँ रहनुमा तात्विक भिन्नता के पनि छैन। समिति नै नभएको बेलामा सुनवाई कसरी हुन्छ त भन्ने हैसियतले व्यवस्थापिका संसदको अहिले चाहिँ सुनवाई समिति नभइराख्दाखेरि यसको चाहिँ अब सर्वोच्च अधिकारीको हिसाबले, सभामुखको हिसाबले चाहिँ जानकारी पत्र मैले लेखेको हो।
सभामुख घरतीले आफूले कुनै राजनीतिक पक्षका आधारमा परिषदको सिफारिस फिर्ता नगरेको दावी गर्नुभएको छ। उहाँले परिषद र व्यवस्थापिका बीच देखिएको विवाद अन्त्यका लागि न्याय परिषदका सदस्य र राजनीतिक दलहरूबीच कुरा भइरहेको जानकारी दिनुभयो। सभामुखले आज बिहान प्रधान न्यायाधीश कल्याण श्रेष्ठसँग छलफल गर्नुभएको थियो। उहाँले हिजो यसै विषयमा कानून मन्त्री अग्नि खरेलसँग पनि कुरा गर्नुभएको थियो। सुनवाई समिति गठन नभएका कारण परिषदको सिफारिसमाथि छलफल हुन नसक्ने भन्दै सभामुखले पत्र फिर्ता गरेसँगै विवाद सुरु भएको थियो। संसद नियमावली बन्न नसक्दा सुनवाई समितिको गठन प्रक्रिया अड्किएको छ। मस्यौदाका लागि गठित समितिको बैठक बुधबारका लागि बोलाइएको छ।
नेपाली कंग्रेसको 13औं महाधिवेशनमा नयाँ नेतृत्वका लागि भएको निर्वाचनको अन्तिम नतिजा सार्वजनिक भएको छ। मतगणना सुरु भएको एक सातापछि खुलातर्फका 25 केन्द्रीय सदस्य र 3 दिनपछि प्रदेशतर्फका 14 सदस्यको मत परिणाम घोषणा गरिएको हो। आज सार्वजनिक परिणाम अनुसार विजयी हुनेमा सभापति शेरबहादुर देउवा पक्षका 21 जना र नेता रामचन्द्र पौडेल पक्षका 18 जना छन्। खुलातर्फ शेखर कोइराला सबैभन्दा बढी 1848 मत ल्याई विजयी हुनुभएको छ। यसैगरी खुमबहादुर खड्का 1846 मतसहित दोस्रो, प्रकाश मानसिंह 1795 मतसहित तेस्रो र कुलबहादुर गुरुङ 1773 मतसहित चौथो स्थानमा विजयी हुनुभएको छ।
यसैगरी प्रदीप गिरीले 1725, प्रदीप पौडेलले 1706, बालकृष्ण खाँडले 1704, धनराज गुरुङले 1697, रमेश लेखकले 1689, पूर्णबहादुर खड्काले 1686, विमलेन्द्र निधिले 1674, बलबहादुर केसीले 1673 र महेश आचार्यले 1669 मत ल्याउनु भएको छ। यस्तै विश्वप्रकाश शर्मा 1620, सुजाता कोइराला 1619, रामशरण महत 1611, शंकर भण्डारी 1547, एनपी साउद 1547, ज्ञानेन्द्र बहादुर कार्की 1502, गोपालमान श्रेष्ठ 1499, चन्द्र भण्डारी 1493, प्रकाश शरण महत 1491, बद्री पाण्डे 1485, नारायण खड्का 1464 र मिनेन्द्र रिजाल 1420 मतसहित विजयी हुनुभएको छ। प्रदेशतर्फ सभापति देउवा र नेता पौडेल पक्षका 7-7 जनाले जितेका छन्। प्रदेश नम्बर 1 मा गुरुराज घिमिरेले 1340 र भीष्मराज आङदम्बेले 1208, प्रदेश नम्बर 2 मा आनन्द प्रसाद ढुङ्गाना 1461 र रमेश रिजाल 1457 तथा प्रदेश नम्बर 3 मा नवेन्द्र राज जोशी 1225 र मोहन बहादुर बस्नेतले 1067 मत ल्याई विजयी हुनुभएको छ। त्यसैगरी प्रदेश नम्बर 4 बाट गोविन्द भट्टराई 1299 र सुरेन्द्र राज पाण्डे 1286, प्रदेश नम्बर 5 बाट दीपक गिरी 1472 र देवेन्द्र राज कडेल 1347, प्रदेश नम्बर 6 बाट हृदयराम थानी 1612 र जीवन बहादुर साई 1526 तथा प्रदेश नम्बर 7 बाट धीरेन्द्र प्रसाद बडु 1602 र वीरबहादुर बलायरले 1385 मत ल्याएर विजयी हुनुभएको छ। सभापति सहित पदाधिकारी र आरक्षणतर्फका सदस्यहरूको घोषणा भने यस अघि नै भइसकेको छ। सभापति सहित 64 पदका लागि भएको निर्वाचनमा 300 भन्दा बढी उम्मेद्वार चुनावी मैदानमा उत्रिएका थिए। नेपाली कंग्रेसको 13औं महाधिवेशनमा नेविसंघका 12 जना अध्यक्षहरूले चुनाव जितेका छन्। पहिलो निर्वाचित अध्यक्ष शेरबहादुर देउवाले सभापति जितेको 13औं महाधिवेशनमा केन्द्रीय समितिमा पुग्ने 12 जना पनि नेविसंघकै पूर्व अध्यक्ष छन्।
आफू सम्हालियो, संविधानको प्रति अपनत्व पनि बढ्यो, तर कतारमा काम गरिरहेको युवकलाई यसले छुएन भने त्यसले कुनै समाधानमा पुग्दैन। त्यसकारण अबको 15 वर्षको राष्ट्रिय पुनर्निर्माण अभियानको खाका बनाउने, ताकि हरेक नेपाली युवकको पसिना आफ्नो वयस्क उमेरमा आफ्नै देशमा बग्न सकोस्, त्यो बनाउने चाहिँ नेपाली कांग्रेसले अगुवाई गर्नुपर्छ।
सबै जात जातिको लागि राजनीति गरेको छौँ भनेर मैले भन्दै आएको थिएँ र आज त्यही भएर मैले जुन खुल्लाबाट उठ्ने आँट पनि गरेँ र खुल्लाबाट निर्वाचित पनि भएँ र यसले मलाई मैले हिँडेको राजमार्ग ठिक ठाउँमा छ भनेर पनि यसलाई प्रतिनिधि साथीले प्रमाणित गरेको छ।
नेविसंघका बहालवाला अध्यक्ष रञ्जित कर्ण र पूर्व अध्यक्ष महेन्द्र शर्मा भने पराजित भएका छन्। खुलातर्फका 25 जना विजयी केन्द्रीय सदस्यमा विश्वप्रकाश शर्मा र रमेश लेखक मात्रै नयाँ अनुहार हुनुहुन्छ। यस्तै खुलातर्फको केन्द्रीय सदस्यमा विजयी हुने सुजाता कोइराला एकमात्र महिला हुनुहुन्छ भने मधेसी नेतामा विमलेन्द्र निधि हुनुहुन्छ। केही चर्चित अनुहार भने पराजित भएका छन्। समाचारमा पुनः स्वागत छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण महाअभियान घोषणा गरेको 2 महिना बिते पनि आवश्यक कर्मचारी पदपूर्ति नहुँदा काम अघि बढ्न नसकेको बताएको छ। सरकारले प्राधिकरणका लागि 208 जना कर्मचारीको दरबन्दी स्वीकृत गरेको थियो। त्यसमध्ये सामान्य प्रशासन मन्त्रालयले प्राधिकरणमा सरुवा निर्णय गरेका 5 जना सहसचिव सहित 38 जना कर्मचारीले अझै प्राधिकरणमा हाजिर भएका छैनन्। 100% दैनिक भत्ता सुविधा भए पनि प्राधिकरणमा आउन कर्मचारी उत्साहित छैनन्। इन्जिनियर लगायत प्राविधिक तहका कर्मचारी नहुँदा पुनर्स्थापना योजना, घरको सुपरिवेक्षण तथा नक्सा निर्माणमा समस्या परेको प्राधिकरणका प्रवक्ता सुरेश अधिकारी बताउनुहुन्छ।
आएनौँ जिल्ला जिल्लामा, जसले गर्दाखेरि अब बेनिफिसियरीहरू, भूकम्प प्रभावितहरूको नगद सङ्कलन सम्बन्धी कामको समन्वय गर्न पनि कठिनाइ भयो। त्यसपछि बैङ्कहरूसँग सम्झौता गर्ने, स्थानीय कार्यालयहरूसँग समन्वय गर्ने र पुनर्स्थापनाको कार्यक्रमहरू अगाडि बढाउने, पुनर्निर्माणको कामहरू अगाडि बढाउनको लागि समस्या भइरहेछ।
सामान्य प्रशासन मन्त्रालयले कायम मुकायम सचिव, सहसचिवदेखि कार्यालय सहायक र चालक तहसम्मका कर्मचारीको सरुवा गरेको थियो। मन्त्रालयले सहसचिव तहका शत्रुघ्न प्रसाद पुडासैनी, सुशील पाण्डे, आनन्दराम रेग्मी, कुल प्रसाद चुडाल र रवि भट्टराईलाई प्राधिकरणमा सरुवा गरेको थियो। तर मन्त्रालयबाट सरुवा गरिएको कर्मचारी जिम्मेवारी पूरा गर्न नजाँदा कार्यतालिका अनुसारको काम हुन नसकेको प्राधिकरणले जनाएको छ।
असम्भव छैन, अनि निश्चितै पनि अहिलेकै गतिमा अहिलेकै मात्रै ह्युमन रिसोर्सले काम गर्दाखेरि वैशाख 12 गतेसम्ममा सबैतिर काम सुरु गर्न पनि कठिनाइ हुन्छ। यसको लागि चाहिँ धेरै कुराहरू बाँकी नै छन्। ह्युमन रिसोर्स त आवश्यक नै पर्यो, साथसाथै त्यो रिसोर्स सेन्टरहरूमा गएर काम गरिदिने, त्यसको स्थापना गर्ने, त्यहाँ लजिस्टिक पुर्याउने, त्यहाँबाट ट्रेनिङ दिने धेरै कामहरू बाँकी छन् यो सबैतिर सुरु गर्नको लागि त।
208 कर्मचारीको दरबन्दी रहेको प्राधिकरणमा अहिले प्राविधिक र प्रशासनिक गरी 52 कर्मचारी मात्र रहेका छन्। यसै पनि आवश्यकता भन्दा कम जनशक्ति पठाएको मन्त्रालयका कर्मचारी नै जान नमान्दा प्राधिकरणले गति लिन सकेको छैन। बाधा अड्चन भए मन्त्रालयको समन्वयमा सोझै काम गर्ने कानूनी हैसियत पाएको प्राधिकरणले आफ्नै लागि कर्मचारी व्यवस्थापन भने गर्न सकेको छैन। यता भूकम्प पीडित अनुदान सम्झौतामा राजनीतिक दलहरू र पुनर्निर्माण प्राधिकरणबीच सहमति जुटेपछि आजबाट दोलखाको सिंगटीमा स्थायी आवास अनुदान सम्झौता शुरू भएको छ। पुनर्निर्माण प्राधिकरणले लालपूर्जा, नागरिकता र तथ्याङ्क संकलनका बेला दिइएको प्रमाणपत्र अनिवार्य भएकालाई मात्र स्थायी आवास अनुदान वितरण गर्न थालेपछि केही दलहरूले विवाद गरेका थिए। प्राधिकरणले केही ठूला दलसँग मात्र समन्वय गरेर एकलौटी ढंगले काम अघि बढाएको भन्दै दोलखाका अन्य दलहरूले अवरोध गरेका थिए। हिजो राति सर्वदलीय र सर्वपक्षीय बैठकमा सहमति जुटेपछि आजबाट अनुदान सम्झौता शुरू भएको हो।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले नेपालमा असमानता र विभेदको शासन प्रणाली कायमै रहेको भन्दै सिंगो मधेस क्षेत्रलाई काठमाडौँ शासन केन्द्रको एउटा उपनिवेशका रूपमा हेरिने गरेको स्थिति रहेको बताउनु भएको छ। नेपाल भारत मैत्री महिला समाजले दिल्लीमा आयोजना गरेको दुई देशीय सम्बन्धको आयामबारे आयोजित गोष्ठीमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मधेसीहरू आफ्नै भूमिमा आप्रवासी झैं भएको पनि बताउनु भएको छ। अध्यक्ष ठाकुरले मधेसी जनताको हक अधिकार प्राप्तिका लागि दिनरात संघर्षमा रहँदा भारतीय एजेन्टको उपाधि दिएको अवस्था निकै घातक रहेको बताउनु भएको थियो। ठाकुरले 5 महिनासम्म जारी रहेको नाकाबन्दी र हडतालको कार्यक्रम अहिलेका लागि फिर्ता लिए पनि मधेसको समस्या सम्बोधनमा अझै पनि सरकार नराखे अझ कडा र सशक्त आन्दोलन थालिने बताउनुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले न्याय र समानताको अधिकार प्राप्ति नभएसम्म आन्दोलन जारी रहने मन्तव्य राख्नुभयो। राजदूत दीपकुमार उपाध्यायले बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक हिसाबमा पनि तराई मधेस सिंगो नेपालको प्रतिरूप रहेको टिप्पणी गर्नुभएको थियो। मैत्री समाजको निम्तोमा दिल्ली जानुभएका नेता ठाकुर, यादव र हृदय त्रिपाठी लगायतका नेताले आइतबार गृहमन्त्री राजनाथ सिंहसँग भेटवार्ता गर्नुभएको थियो। मैत्री समाजको कार्यक्रममा नयाँ शक्तिका खिमलाल देवकोटा, मानवाधिकार कर्मी दमननाथ ढुङ्गाना, पूर्व राजदूत विजयकान्त कर्ण, राप्रपा नेता सुनिल बहादुर थापा लगायतको सहभागिता रहेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण महाअभियान घोषणा गरेको 2 महिना बिते पनि आवश्यक कर्मचारी पदपूर्ति नहुँदा काम अगाडि बढ्न नसकेको बताएको छ। त्रिभुवन विश्वविद्यालयले नेपाली भाषा साहित्यमा निरन्तर साधनारत राष्ट्रकवि माधव प्रसाद घिमिरे र वरिष्ठ साहित्यकार इन्द्रबहादुर राईलाई मानार्थ महाविद्यावारिधि उपाधि प्रदान गरेको छ। त्रिभुवन विश्वविद्यालयले आज विशेष दीक्षान्त समारोहका बीच राष्ट्रकवि घिमिरे र वरिष्ठ साहित्य साधक राईलाई महाविद्यावारिधिको उपाधि प्रदान गरेको हो।
विक्रम सम्वत 1976 साल मलङ्गवामा जन्मनुभएका 97 वर्षीय राष्ट्रकवि माधव प्रसाद घिमिरे र भारतको दार्जिलिङमा जन्मनुभएका 89 वर्षीय वरिष्ठ साहित्यकार इन्द्रबहादुर राई जीवनको उत्तरार्धमा त्रिभुवन विश्वविद्यालयबाट मानार्थ महाविद्यावारिधि हासिल गर्नुभएको छ। स्वच्छन्दतावादी, सौन्दर्यवादी, राष्ट्रवादी, कुशल साहित्यकार, कवि र गीतकार घिमिरे नेपाली साहित्य साधनामा अहिले पनि तन्मयताका साथ समर्पित हुनुहुन्छ भने नेपालभन्दा पर रहेर पनि नेपाली भाषा साहित्यको विकास र समृद्धिमा वरिष्ठ साहित्यकार राई साहित्य साधनामा समर्पित रही आउनु भएको छ। उहाँहरूको साहित्य साधनाले नेपाली साहित्यमा युगीन पहिचान बोकेको छ। उहाँहरूका दर्जनौं कृति प्रकाशित गरी साहित्य वाङ्मयमा अतुलनीय योगदान पुर्याउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँहरूलाई मानार्थ महाविद्यावारिधि उपाधि प्रदान गर्नुभएको हो।
आफ्ना काव्यको मूल स्वर बनाउनुहुने राष्ट्रकवि घिमिरेले राष्ट्रिय चेतनाको विकाससँगै नेपाली भाषा साहित्यको श्रीवृद्धिमा जुन अथक साधना गर्नुभएको छ, त्यसका लागि राष्ट्र सदैव ऋणी रहनेछ।
राष्ट्रिय सभागृहमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयले विशिष्ट स्रष्टाहरूलाई गरेको सम्मानले नेपाली कला साहित्यको विकासमा थप टेवा पुग्ने बताउनुभयो।
नेपाली वाङ्मयको क्षेत्रमा त्यस्तै महत्त्वपूर्ण योगदान गर्ने इन्द्रबहादुर राईज्यूलाई महाविद्यावारिधि डिलिट को उपाधि दिने त्रिभुवन विश्वविद्यालयले जुन काम गरेको छ, यो म ठान्छु अत्यन्तै महत्त्वपूर्ण काम हो।
नेपाली वाङ्मयमा घिमिरे राष्ट्रकविका रूपमा सुपरिचित हुनुहुन्छ भने वरिष्ठ साहित्यकार राई नेपाली साहित्य लेखनमा तेस्रो आयामका प्रवर्धक मध्येका अग्रणी मानिनुहुन्छ। राष्ट्रकवि घिमिरेले मानार्थ महाविद्यावारिधि उपाधि प्राप्त भएपछि आफूलाई साहित्य सृजनामा लाग्न अझै हौसला मिलेको बताउनुभयो।
साहित्यको नक्कल हेरेर विश्वस्तरको साहित्य सिर्जना दिन सक्दैनौँ। हामीले त यही हिमालको काखको एकान्त कुनामा पनि बुद्ध जस्तो करुणामय मानिसको कथाको रूपमा विश्वस्तरीय साहित्य रचना गर्न सक्नुपर्छ।
मानार्थ महाविद्यावारिधि वितरण समारोहमा वरिष्ठ साहित्यकार इन्द्रबहादुर राई भने उपस्थित हुनुभएको थिएन। नेपाली साहित्य उत्थानमा अनवरत साधनारत दुवै स्रष्टाका कृति नेपालका साथै अन्य देशमा समेत चर्चित छन्। नेपाली साहित्य आकाशका नक्षत्रहरू घिमिरे र राईको लगाव, योगदान र सृजनशीलता सबैका लागि प्रेरणाको स्रोत बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल ओइल निगमले इन्धनको आपूर्तिमा सुधार आएको बताए पनि अझै पनि साना तथा मझौला व्यवसाय गर्ने व्यवसायीहरूले डिजेल पाउन सकेका छैनन्। सहजै डिजेल पाउन नसक्दा व्यवसायले गति लिन नसकेको साना तथा मझौला व्यवसायीहरूको भनाइ छ। नाकाबन्दी खुलेको महिना दिन बित्दा समेत पेट्रोल पम्पले डिजेल नदिएको व्यवसायीको भनाइ छ।
डिजल त अहिले पाइरहेको छैन। हामीहरूको यो जनरेटर चलाउनलाई डिजलै पाउँदैन, धेरै घटेछ। किन हाम्रो मान्छे पाल्ने पनि गाह्रो भइसक्यो, कमाउने त छुट्टै कुरा छ, यो बाल तिर्नलाई पनि गाह्रो।
गाडी चलाउन गाह्रो छ, डिजल दिन गाह्रो छ। त्यहाँ 5 बजे दिन्छ भन्छ, 6 बजे दिन्छ, 7 बजे दिन्छ भन्छ, आफू जाँदा जहिले पनि सकेको हुन्छ। अनि बल्ल बल्ल तल्ल चाहिँ अलि जेन टेन काम चलाइरहेको छु। तर यो व्यापारको क्षेत्रमा अहिले चाहिँ खासै भनौँ भने कसैलाई सन्तुष्टि छैन।
सिंहदरबारभित्रको मिटिङहरूमा सहज भइसक्यो भन्ने कुराहरू उठिएका छन्, तर उद्योगले अहिलेसम्म चाहिँ सहज रूपमा चाहिँ डिजेल उपलब्ध भएको पाइरहेको छैन।
डिजल सहजै उपलब्ध नहुँदा यातायात क्षेत्र नियमित बन्न सकेको छैन। सयौंको संख्यामा रहेका मजदुरले डिजल अभावका कारण तालिका अनुसार गाडी चलाउन र सामान ओसार पसार गर्न नपाएको बताएका छन्।
जहिले पनि अब किन तेल पाएन भन्छ, पाएन भन्छ, राख्थ्यो, एक टिप दुई टिप गऱ्यो, बस्यो, त्यही काम।
अहिले त अब दुई दिनमा एक दिनमा तेल हाल्यो थाप्यो, दुई दिन एक दिन चलायो, एक दिन रेस्ट गर्यो, त्यो अलिअलि कमाइ हुन्छ, खाँदा ओर्दा बराबर हो यस्तै।
यता नेपाल ओइल निगमले निर्माणाधीन ठूला आयोजना र निर्माण क्षेत्रमा बढी मात्रामा डिजल खपत भएको हुँदा बजारमा डिजलको अभाव रहेको बताएको छ। अहिले दैनिक 30 लाख लिटर डिजलको आवश्यकता रहे पनि दैनिक 22 देखि 25 लाख लिटर डिजल मात्र बजारमा पठाउन सकेको आयल निगमले बताएको छ। राजधानीमा मात्र दैनिक 9 लाख लिटर डिजलको माग रहे पनि 5 लाख लिटर मात्र बजारमा पठाउन सकेको निगमका प्रवक्ता मुकुन्द घिमिरेले बताउनुभयो। आयात बढाउनका लागि भारतीय आयल निगमसँग आग्रह गरेको र केही दिनमा पेट्रोल झैं डिजल पनि सामान्य अवस्थामा आउने प्रवक्ता घिमिरेको दावी छ। यसैबीच आयल निगमले खाना पकाउने ग्यासको अभाव कम गर्न भाडाका ग्यास बुलेट लिएरै भए पनि बजारलाई सामान्य अवस्थामा पुर्याउने तयारी गरेको जनाएको छ। मासिक आयात 30,000 मेट्रिक टनलाई 40,000 सम्म पुर्याउन गृह कार्य भएको छ। नेपाल ग्यास भित्राउने 450 बुलेट छन्। आयात बढाउन थप 100 बुलेट थप्न भारतीय ट्रान्सपोर्टरसँग कुरा भएको निगमका अधिकारीहरूको भनाइ छ। डिजल अभावका कारण सार्वजनिक यातायात कम चलेका छन्। त्यसै पनि राजधानीमा सार्वजनिक यातायातमा सुविस्ता छैन। झन इन्धन कम पाएको अवस्थामा त समस्या बढेको छ। आज साँझ सार्वजनिक यातायातको साधन कुरेर बसेकाहरूलाई सार्वजनिक यातायातमा के कस्तो समस्या भोग्नु परेको छ भनी हामीले सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
अब सार्वजनिक यातायात भने त्यही हो, हेर्नुहोस् सबै गाडी प्याकका प्याक हुन्छ, खुट्टा राख्ने ठाउँ हुँदैन, त्यहाँ पकेटमारदेखि चोर उचक्काको पनि डर हुन्छ, हेर्नुहोस् धुक्काबुक्की हुन्छ, भन्ने ठाउँमा समयमा पुग्न सकिँदैन। अब तपाईँलाई 10 मिनटमा पुग्नुपर्ने ठाउँमा हामी 1 घन्टामा पुग्छौँ।
गाह्रो त तपाईँको अब भनेको टाइममा कुनै ठाउँमा पुग्न सकिँदैन, कति इमर्जेन्सी कामहरू हुन्छ, कहिले कहाँ पुग्नुपर्ने हुन्छ, कहिले हस्पिटल पुग्नुपर्ने हुन्छ, कहिले घर पुग्नुपर्ने हुन्छ, अब राति राति घरबाट अफिसबाट घर जानुपर्ने हुन्छ। त्यसबाट केमा जाने त, आफ्नो साधन छैन। हरेक कुराहरू धेरै कुरा धेरै पक्षमा चाहिँ असर परिरहेछ हजुर।
हामीलाई धेरै अप्ठ्यारो भइरहेछ अहिले आजकल। साँझ त एकदम गाह्रो नै छ, पाए नि एकदम धेरै भिड हुन्छ, बसमा खुट्टा राख्ने ठाउँ हुँदैन।
गाडी आउँछ, कुर्नु पर्यो, एउटा तेल छैन भन्छन्, एउटा एउटा आउँछ। अब त्यो एउटा एउटा आएकोमा नि गाडी चढ्न पाएको हुँदैन, महिलाको सिटमा केटाहरू बसेको हुन्छ, छोडिदिँदैनन्।
जडीबुटीमा हामी थिए, काम थियो, अनि यसले होस्टेल जानु छ, तर गाडी एकछिन मतलब लगभग 15-20 मिनट जति वेट गरेँ, गाडी आएन। अब योभन्दा राम्रो सोचेँ हिँडेरै जानुपर्छ, टाइम छ, अब होस्टेल जानुपर्छ, गेट बन्द हुन्छ।
बालकुमारीमा पर्खेर बस्ने बस्ने होइन, त 15-20 मिनट कुर्दा पनि अलिक गाडीहरू पाइएन, त्यसैले दौडेर म हिँडेर आउँदैछु अहिले पनि।
सार्वजनिक गाडीको लागि त रातिको अवस्थामा अलि गाह्रै छ। अब कि ट्याक्सी नै चढ्नुपर्ने हुन्छ, अब पैसा अलि धेरै हुनेले त ट्याक्सी नै चढ्छ, नहुनेको लागि त समस्या छ नि।
जतिखेर हाम्रो पसलहरू अफिसहरू अब कताबाट बन्द गरेर घर जानुपर्छ, त्यतिखेर चाहिँ हामीलाई सवारी साधन एकदम कुरेर पर्खेर बल्ल बल्ल 1 घन्टा 1.5 घन्टा कुर्दा बल्ल बल्ल गाडी आउँछ, त्यो पनि हामीले चाहिँ सहजसँग उभिने सम्म ठाउँ पाउँदैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीको चीन भ्रमणको प्राथमिकता के हुनुपर्छ? ए सम्बन्ध विस्तार, बी नाका खोल्ने र सी इन्धन खरिद सम्झौता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सम्बन्ध विस्तारमा 5%, बी नाका खोल्नेमा पनि 5% र सी इन्धन खरिद सम्झौतामा 90%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले इन्धन व्यवस्थापन किन गर्न नसकेको होला? ए मिलेमतो भएर, बी व्यवस्थापन गर्न नजानेर र सी क्षमता नै नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। विराटनगरमा एक पेट्रोल पम्पबाट डिजल तस्करी गर्न लागेको अवस्थामा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। विराटनगर कञ्चनबारीमा रहेको द्विताल पेट्रोल पम्पको ट्याङ्कीमा रहेको डिजल राति बत्ती निभाएर ना 4 ख 4142 नम्बरको ट्याङ्करमा भर्ने क्रममा 19,500 लिटर डिजल ट्याङ्कर सहित उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। नेपाल आयल निगमबाट स्थानीय बजारमा बेच्न लगाएको डिजल महँगोमा अन्यत्र बेच्न रातिको समयमा पम्पको ट्याङ्कीबाट ट्याङ्करमा भरेको प्रहरीको भनाइ छ। पोखरामा सुरु भएको सार्क विदेश मन्त्री स्तरीय बैठकको पहिलो दिन आज बसेको सहसचिव स्तरीय बैठकमा यसअघि भएका निर्णयहरूको समीक्षा र कार्यान्वयनको विषयमा छलफल भएको छ। पोखरा ग्रान्ड होटलमा भएको सार्क मामिला हेर्ने सहसचिव स्तरीय कार्यक्रम समिति बैठकका अघिल्ला बैठकले गरेका निर्णयहरूको समीक्षा गर्दै कार्यान्वयन हुन नसकेको विषयलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएको हो।
सार्कको स्पेसलाइज बडी अन्तर्गत South Asian University, SAARC Development Fund, SAARC Arbitration Council र South Asian Regional Standards Organization, यिनीहरूले आफ्नो संस्थाबाट भइगरेका क्रियाकलापहरूको प्रतिवेदन पेश गरे। त्यसमा विचार विमर्श भयो।
भारतको मध्य प्रदेश र राजस्थानमा भएको न्यून चापिया क्षेत्रको प्रभावले केही दिनदेखि मौसममा आएको परिवर्तनका कारण उच्च हिमालय क्षेत्रमा हिमपात हुनुका साथै देशैभरि मौसममा बदली देखिएको छ। देशको सबै क्षेत्रमा देखिएको मौसमको बदलीका कारण केही स्थानमा सामान्य वर्षात भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मौसमी बदली मात्र भएकाले भोलि मध्याह्नबाट मौसम खुल्नेछ, तर पूर्वका केही पहाडी क्षेत्रमा पनि बदली रहिरहने मौसमविद सुभाष रिमालले जानकारी दिनुभएको छ। मौसम खराबीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका लागि आएका केही जहाजहरू डाइभर्ट गरिएका छन्। भिजिबिलिटी राम्रो भएकाले आन्तरिक तर्फको उडान सामान्य भए पनि अन्तर्राष्ट्रिय विमानस्थलमा हावाको गति बढी भएकाले उडान प्रभावित भएको विमानस्थलले जनाएको छ। यता साउनदेखि पानी नपरेको मुगुको तल्लो भेगमा पानी परेको छ भने माथिल्लो भेगमा 2 दिनदेखि हिमपात भइरहेको छ। मुगुको कार्कीबाडा, श्रीनगर, पिना, डोबा, रारा, माङ्री, पुलो, डोल्फो, खमाले, गम्था लगायत गाविसहरूमा आधा फिटभन्दा बढी हिमपात भएको छ। भारी हिमपातका कारण मुगुको एक मात्र थाल्चा विमानस्थलको हवाई सेवा र गमगढी नागमा सडक अवरुद्ध भएको र केही मालवाहक गाडीहरू बाटोमै रोकिएका छन्। गैराती परेको असिना पानीले कञ्चनपुर र कैलालीका धेरै क्षेत्रमा गहुँ बाली नष्ट गरिदिएको छ। हिजो राति आधा घण्टाभन्दा बढी समय परेको असिना पानीले कञ्चनपुर र कैलालीका अधिकांश क्षेत्रमा पाक्न थालेको गहुँ खेती सखाप पारेको हो। असिना पानीले गहुँ बाली सहित तोरी, तरकारी र फलफूल समेत नष्ट गरेको छ।
सहित पुरा सकाप पारिदिएको छ। अब यो पालि त लगभग गाउँमा त्यति आश नगरे पनि भयो, उत्पादनमा एकदम ह्रास आउला जस्तो छ। खालि यो भुस्सै भुस्साको काम मात्र छ, लगभग यसमा दाना निकल्ने आशै छैन।
गहुँ बाली खत्तम गर्यो, आज तोडीलाई खत्तम गरिदियो, साग सब्जी सब हाम्रो तरकारी सब खत्तम गरिदियो।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा कांग्रेस महाधिवेशनको परिणाम र त्यसप्रतिको प्रतिक्रियाले धेरै स्थान पायो। नेपाली कांग्रेसको 13औं महाधिवेशनको फागुन 25मा सुरु भएको केन्द्रीय सदस्यको मतगणना सोमबार चैत्र 1 गतेसम्म पनि चलिरह्यो। मतगणनामा भएको ढिलाइमाथि कान्तिपुर दैनिकको पहिलो पृष्ठमा कार्टुनिस्ट बादशाहको कार्टुन छापियो। यसलाई सामाजिक सञ्जालमा धेरैले सेयर गरे। बादशाहका छोरा अजित बरालले फेसबुकमा 19औं शताब्दीको कांग्रेस भनेर सो कार्टुन पोस्ट गर्नुभएको छ। लेखक गोविन्द अधिकारीले ट्विटरमा लेख्नु भएको छ, कांग्रेसका कार्यकर्ता, शुभेच्छुक र मतदाताले चिन्ता लिएको त सुहाउला, तर जिन्दगीभर सरापेर बस्नेले कांग्रेस बिग्रिएकोमा पिरिएको पटक्कै सुहाएन। राजकुमार महतोले फेसबुकमा मिथिला क्षेत्रको पर्यटन प्रवर्धन गर्न नारा तयार गर्न फेसबुकबाटै मत संकलन थाल्नु भएको छ। उहाँले पावन मिथिला, मनमोहन मिथिला र सुन्दर मिथिलाको विकल्प अघि सार्नु भएको छ। राजेन्द्र महर्जन फेसबुकमा लेख्नुहुन्छ, ट्रेम्पोको श्वेत राष्ट्रवाद, मोदीको हिन्दू राष्ट्रवाद र ओलीको पहाडी राष्ट्रवाद बारे पनि चिन्तन गर्ने कि? कांग्रेस नेता गगन थापाले ट्वीट गर्नुभएको छ, नरहरि दाईसँग आज अस्पतालमा दोहोरो कुराकानी गर्न पाउँदा हर्ष विभोल भए। अब चाँडै नै पार्टीको काममा फर्केको देख्न पाउनेछौ। राजधानीमा मेट्रो बस सुरु भएको एक दिन नबित्दै भएको ढुङ्गामुढाको सन्दर्भमा पत्रकार कणकमणि दीक्षितले ट्विटरमा लेख्नु भएको छ, आम नागरिकको बसमा सुरक्षित, सुलभ, सुखमय हिसाबले यात्रा गर्न पाउने अधिकारमाथिको यो प्रहार अक्षम्य छ। यसै विषयमा इन्जिनियर सूर्यराज आचार्यले ट्वीट गर्नुभएको छ, सार्वजनिक यातायातको स्तरले सहरको छवि बनाउँछ। सिन्डिकेटवालाको जंगली कामको सबैले डटेर विरोध गरौं, सरकारलाई दबाब दिउँ। र अन्त्यमा लेखिका शोभा शर्माले ट्विटरमा सोमबार राजधानीमा बादल गर्जिएको क्षणलाई सम्झिँदै लेख्नु भएको छ, चट्याङ पनि कसरी परेको सातो नै गयो गाँछे।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्धको खेल आउन एक महिना बाँकी रहेका बेला बल्ल खेलाडी छनौट प्रक्रिया सुरु भएको छ। क्यानको विवादका कारण खेलाडी छनौट कसरी गर्ने भन्ने अन्यलका बीच प्रशिक्षक र खेलाडीको अग्रसरतामा नामिबिया विरुद्ध खेलको लागि खेलाडी छनौट प्रक्रिया सुरु भएको हो। वैशाख 4 र 6 गते आइसिसीले नेपाल र नामिबिया बीचको खेल आयोजना गर्ने तय गरिसके पनि प्रतियोगिता आउन एक महिना समय बाँकी हुँदा दुईवटा क्यान अस्तित्वमा रहेका कारण कसले खेलाडी छनौट गर्ने भन्ने अन्यल थियो। यसमा आइसिसीले दुवै क्यानलाई कसले खेलाडी छनौट गर्ने भन्ने प्रश्न पनि गरेको थियो। तर प्रशिक्षक जगत टमाटा र खेलाडीको अग्रसरतामा राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयबाट 18 लाख रुपियाँ पाउने आश्वासन पाएपछि खेलाडी छनौट प्रक्रिया अगाडि बढेको छ, जसमा 39 खेलाडी रहेका छन्।
क्रिकेट एसोसिएसनको आफ्नो विवादले गर्दाखेरि बजेटिङ जो छ आएको त्यो रोकिएको छ। तर हामीले चाहिँ स्पेसली मैले आफ्नो निवेदन दिएर खेलाडी सहितको निवेदन दिएर परिषदमा हामी गएर मन्त्रालयमा त्यसलाई स्वीकृत गरेर मन्त्रीज्यूले नै सदस्यज्यूलाई भनेर अनि हाम्रो प्रशासन प्रमुखज्यूहरूले चाहिँ उ गरेर बजेट हामीलाई चाहिँ ओके गरिसकेको छ। मन्त्रालयले नै पत्र लेखिसकेको छ कि ओके यो बजेट चाहिँ उहाँहरूलाई यो शीर्षकमा दिने भनेर क्लियर भइसकेको छ। त्यो आधारमा हामीले चाहिँ 18,10,107 कति बजेटिङ छ, त्यो बजेटिङ हामीले चाहिँ 21 दिनमा चाहिँ त्यो शीर्षकमा चाहिँ खर्च लाग्ने बजेट हामीले दिएको थियो। त्यो आधारमा हामीले चाहिँ ट्रेनिङ सुरु गरेको छु। अहिले
क्यानको मुद्दा हाल अदालतमा विचाराधीन रहेकाले नेपाली क्रिकेटको भविष्य के हुन्छ भन्ने ठूलो अन्यल छ। विवादका कारण क्यानको खाता बन्द रहेको छ भने आइसिसीले नेपाललाई दिनुपर्ने करिब 10 करोड रुपियाँ पनि रोक्का गरेको छ। मैदान बाहिरको विवादले खेलाडीलाई असर पर्नुहुन्न भनेर आफूले तयारीलाई अगाडि बढाएको भनाई प्रशिक्षक जगत टमाटाको रहेको छ। तर खेलाडी छनौट प्रतियोगिता हुँदा पनि दुवै क्यानका पदाधिकारी भने मौन रहेका छन्।
दुईटा एसोसिएसनले चाहिँ उ गरेको छैन, क्याम्प कसरी स्टार्ट भएको छ त्यो कसैलाई थाहा छैन।
कसरी हामीले हार्ड वर्किङ गरिरहेको छौँ, को केटा इन्जुरी छ, कसलाई के गर्ने भन्ने कुरा पनि कसैले यति पनि सोधेको छैन। या तपाईँहरूले क्याम्प कसरी स्टार्ट गर्नुभएछ, या तपाईँले चाहिँ के भइरहेछ, ल ओके हामीलाई एटलिस्ट ल क्रिकेटलाई माया गर्छ भनेपछि त आउनु पर्यो नि, कोही दुमैसँग आउनु पर्यो, के छ तिमीहरूको, हामीलाई के सपोर्ट गरिदिउँ भन्ने कुरा त भनिदिनु पर्यो नि।
खेलाडी छनौट सुरु हुँदा पनि अनावश्यक आलोचना हुँदा भने प्रशिक्षक टमटा रुष्ट बनेका छन्।
मिडल अर्डर कति जाने हो, लोवर मिडल अर्डर कति जाने हो, फास्ट बलर कति जाने हो, स्पिनर कति जाने हो, यी कुराहरू बुझिदिनु पर्यो मान्छेहरूले। के होइन कि मेरो मान्छे परेन, मेरो क्षेत्रको मान्छे परेन, यो चाहिँ राम्रो देखिँदैन। कुन जुन यो पिरियड छ त्यो पिरियडलाई पनि बुझिदिनु पर्यो कि यो कुन पिरियडमा उहाँहरूले चाहिँ हामीहरूले चाहिँ क्याम्प कसरी स्टार्ट गरेको, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ कि उहाँहरूले बुझिदिनु पर्यो।
विवादका कारण यसअघि नै आइसिसीले नेपाललाई प्रतिबन्धको चेतावनी दिइसकेको छ भने नामिबिया विरुद्धको खेलको आयोजना स्थलका बारेमा पनि आइसिसीले स्पष्ट धारणा राखेको छैन। सुरुमा नेपालमा आयोजना गर्ने बताइए पनि पछि विवादकै कारण नै प्रतियोगिता भारतको नोएडामा हुने भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। प्रतियोगिताका लागि यसअघि नै मैदान मर्मत गरिसक्नुपर्नेमा अझै पनि सम्पन्न भएको छैन। विभागीय टिम सशस्त्र प्रहरी बलको पूर्वाञ्चल टिमले इटहरी गोल्डकपको सेमी फाइनलमा प्रवेश गरेको छ। सशस्त्रले राष्ट्रिय जनजागृति क्लबलाई 2-0 हराउँदै अन्तिम चारको स्थान पक्का पारेको हो। इटहरीमा भएको खेलमा सशस्त्रको जितमा रूपक लामा र खगेन्द्र भुजेलले एक एक गोल गरे। पहिलो आधा घण्टा गोलरहित बराबरीमा रोकिएको सशस्त्रले 44औं मिनटमा अग्रता बनायो। रूपक लामाले फ्रीकिक मार्फत उत्कृष्ट गोल गरे। पहिलो हाफमा एक गोलको अग्रता बनाएको सशस्त्रले दोस्रो हाफमा अर्को गोल गरे। 54औं मिनटमा सुशील राईको पासमा खगेन्द्र भुजेलले गोल गर्न सफल भए। बाँकी समयमा जनजागृति क्लब खेलमा फर्कन सकेन र सशस्त्रले 2-0 को जित निकाल्यो। प्रतियोगिता अन्तर्गत भोलि भारतको कञ्चनजङ्घा फुटबल क्लब र काँकडभिट्टा फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। भुटानको फ्यान्स क्लब उदयपुरमा जारी कटारी गोल्डकपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा बनेपा बोइजलाई 2-1 हराउँदै फ्यान्स क्लबले अन्तिम चारको यात्रा पक्का पारेको हो। कटारी नगरपालिकामा भएको खेलमा पहिलो हाफ गोलरहित बराबरी भएको थियो, तर 46औं मिनटमा धीरज तामाङको गोल मार्फत फ्यान्स क्लबले खेलमा अग्रता बनायो। 58औं मिनटमा रूपेश केसीको गोल मार्फत फ्यान्स क्लबले अन्तर 2-0 पुर्यायो। 75औं मिनटमा बनेपाका लागि भिक्टरले गोल फर्काए पनि हार टार्न भने सकेनन्। प्रतियोगिता अन्तर्गत भोलि सशस्त्र प्रहरी बल र मोरङ 11 बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै राजधानीमा आइतबार एउटा भिन्न किसिमको कार्यक्रम आयोजना गरियो। दि काठमाडौँ पोस्टको प्रस्तुतिमा सुशीला नाट्य कम्पनीका कलाकारद्वारा मञ्चन गरिएको सांगीतिक नाटकमा जीवन, दर्शन, सुख, दुःख, खुसी, पीडा आदि भावलाई नृत्य, संगीत र प्रकाशका माध्यमबाट झल्काइएको थियो। रुसलान अमेजिङ एडभेन्चर नामक म्युजिकल ब्रोडवे शोमा एउटा बाल श्रमिकको स्वप्न यात्रा मञ्चन गरिएको थियो। सोही नाटकका केही दृश्य आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।